नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना यहाँहरूको साथमा छु। अनि आज मेरो साथमा दुईजना मान्छेहरू लिएर आएकी छु मैले। मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार सुभाष दाई हुनुहुन्छ र त्यसै गरी नेपाल आइडल सिजन 2 को पियानो राउन्डबाट भर्खरै मात्र बाहिरिनु भएकी रमाजी हुनुहुन्छ र उहाँले चाहिँ आज भर्खरै मात्र गीत मजाले गाउनु भएको छ। निकै नै मिठो उहाँको जीवनसँग मेल खाने गीत गुनगुनाउनु भएको छ र सुन्न भने बाँकी नै छ होइन, आउनु पनि बाँकी नै छ। आज भर्खर रेकर्ड भएको छ। सो हामी उहाँ दुवैजनालाई एकैपटक स्वागत गरौँ होला है त। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते तपाईँहरूलाई र सैघाली खबर हेरेर बस्ने सम्पूर्ण श्रोता महानुभावहरू पनि मेरो हाम्रो दुईजना तर्फबाट चाहिँ एकदमै thank you, फेरि पनि नमस्कार भन्न चाहन्छु।
फेरि पनि नमस्कार। अनि के छ हाम्रो सुभाष दाईको हालखबर?
एकदम ठिक छ, बसिएको छ, खाइएको छ होइन, यस्तै छ।
अनि हाम्रो रमाजीको
मेरो पनि धेरै नै ठिकै छ, राम्रो छ। हजुर।
नेपाल आइडल सिजन 2 लाई कसरी चाहिँ कतिको मजा गर्नुभयो, कतिको रमाइलोपन भयो त्यहाँ?
सिजन 2मा जाँदा मलाई धेरै रमाइलो भयो, धेरै फिलिङ भयो। अब गीत गाउँदा भन्दा नि अझ साथीहरूसँग घुलमिल गर्दा चाहिँ धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो भयो।
हजुर।
सो अब पियानो राउन्डसम्म पुगिसकेका मान्छे होइन, अब आउट हुँदाखेरि अब अभियसली पनि जो कोहीलाई दुःख लागि नै हाल्छ।
हजुर हजुर हजुर।
सो त्यतिखेर चाहिँ साथीहरू छुट्नुभयो भनेर मन रोएको थियो कि अब त्यहाँ नेपाल आइडलमा चाहिँ म जान पाइनँ या गीत गाउन पाइनँ होइन, या टप 1मा पुग्न सकिनँ भनेर चाहिँ दुःख लागेको थियो?
होइन, यो नेपाल आइडलमा छिर्नुभन्दा अघिदेखि अब यसरी पियानो राउन्डमा आउँदाखेरि मेरो यो म टप 10मै पुग्छु, यसरी अब म फर्स्टै हुन्छु भन्ने त्यो सपना थिएन। के भने म बिचमै पुगे पनि मलाई ठिकै छ जस्तो लाग्थ्यो। आउट भए पनि मेरो यस्तै यो म आउट भयो भनेर दुखेको छैन क्या, बस के भने अब साथीहरूसँग छुट्टिनु पऱ्यो, त्यसैमा दुःखी छु।
त्यसमा दुःखी हुनुहुन्छ।
हजुर।
कति मिठो कुरा होइन, 1मा नै पुग्नुपर्छ भन्ने छैन होइन, यो अवसर जुड्या छ।
छैन। हजुर
सो दाइले जुराउनु भएको छ।
त्यो एउटा सिक्ने मौका पायो होइन त,
हजुर।
हजुर।
एउटा सिक्ने मौका त एउटा सङ्गीत, एउटा चाहिँ म्युजिक इन्डस्ट्रीमा के हुन्छ भन्ने कुरा थोरै ज्ञान त पायो नि त होइन, त्यो चिजहरू।
सो उहाँमा के चाहिँ देख्नुभयो र त्यो
मैले चाहिँ उहाँमा रमा बहिनीमा के देखेर भन्दाखेरि अब उसको चाहिँ एउटा चाहिँ हुन्छ नि अडिसनको एउटा भिडियो बनाएको रहेछ नेपाल आइडलले होइन, त्यो चाहिँ उहाँहरूको एउटा अफिसियल पेजबाट चाहिँ आउट गरेको थियो होइन। अनि त्यसमा चाहिँ उसले चाहिँ धेरै आफ्नो दुःखहरू सेयर गरेको होइन, आफ्नो चाहिँ अब जुन हुन्छ नि बाबा मर्दादेखि र मम्मी बितेपछि, बाबा बितेपछि उसको दुःखहरू त्यहाँ सेयर गरेको छ। अनि मैले चाहिँ अनि त्यो दुःखलाई देखेर पनि र प्लस अर्को के हुन्छ एउटा प्रतिभा पनि राम्रो, एउटा राम्रो स्वरको धनी होइन, राम्रो गाउने, एउटा चाहिँ आवाजमा एकदम मिठास, अनि त्यो आवाज पनि देखेर र उसको दुःखलाई देखेर चाहिँ हामीले म मात्र नभएर मेरो अर्को एकजना साथी हुनुहुन्छ, यो गीतको चाहिँ गीतकार रामकाजी राई दिबुछा भन्ने उहाँ,
गीत पनि उहाँको जीवनसँग नै मेल खाने रहेछ।
त्यो अनि त्यो भएर चाहिँ अनि उहाँ र मैले चाहिँ अनि गीत पनि ठ्याक्कै उसको चाहिँ लाइफसँगै चाहिँ रिलेटेड भएको हुनाले चाहिँ अनि हामीले चाहिँ उहाँलाई चाहिँ गराइदिउँ नि त भनेर उसलाई चाहिँ अब पछि
त उहाँलाई नै जोइन गर्ने हिसाबले नै तपाईँहरूले
यो गीत बनाएको हो। त्यसरी बनाएर अनि कम्पोज गरेको थिएन, लिरिक्स रेडी थियो होइन। अनि पछि कम्पोज पनि गरेर अनि बहिनीलाई भेट्ने इच्छा लाग्यो, अनि नेपाल आइडलमा कुरा गरेँ, उहाँले नम्बर दिनुभयो, दिएपछि बहिनीलाई गएर भेटेँ, भेटेर अनि फेरि कुरा गरेँ के कसो हो त, उसको चाहिँ रियालिटी के हो त होइन, भए चाहिँ नि त्यो नेपाल आइडलले एउटा फेक बनाएको हो कि जस्तो पनि लाग्यो होइन। अनि उहाँलाई भेटेपछि अनि उहाँले जुन कुरा गर्नुभयो एउटा सही कुरा गर्नुभयो, उसको एउटा दुःखको कुरा सबै सेयर गरेपछि चाहिँ अनि हामीलाई चाहिँ त्यसरी चाहिँ गराउने चाहिँ निर्णय लिएर हामीले उहाँलाई गराएको त्यसरी।
जब कि तपाईँलाई अफर आइसकेपछि होइन, अब खुसी कतिको हुनुहुन्थ्यो तपाईँ?
खुसीमा धेरै नै थिएँ। यतिको खुसी म बाबा मम्मीको साथमा पनि यसरी खुसी थिइनँ कि, किनभने अब बाबा मम्मीसँग दिन बिताउँदाखेरि म सानै थिएँ, अहिले त ठुलो बुझ्ने भएँ। दाइहरूले यस्तो अवसर दिनुभयो, म धेरै खुसी छु।
धेरै खुसी लागेको थियो।
हजुर।
सो उफ्रिनु भएको थियो कि थिएन?
होइन, उफ्रिन चाहिँ उफ्रिन, म यत्तिकै मेरो मनमा र दिमागमा मात्र खुसी चाहेको, यसरी उफ्रिन।
उसले भने पनि छैन अहिलेसम्म, मलाई त्यो खुसी व्यक्त पनि गरेको छैन क्या, तर मनमा चाहिँ खुसी छ अरे, अनि बाहिर चाहिँ
त्यो बोल्ने शब्द निस्किरहेको छ, उहाँमा यति खुसी छ भन्ने कुरा हामीले बुझ्यौँ।
अलिकति कस्तो छ भने उसको एउटा चाहिँ बानी कस्तो छ भने एउटा चाहिँ अलिकति गाउँको मान्छे होइन, अब पालुङ होइन, पालुङमा बसे मान्छे, अब काठमाडौँ पहिलोचोटि होला कि दोस्रोचोटि हो आउने, कहिले काहीँ आउनु जाने, अब त्यस्तो खालको अलिकति एक्टिभ चाहिँ छैन भयो नि बोल्नको लागि चाहिँ
हजुर। होइन, काठमाडौँ त आएको आउन त। हजुर।
अब चाहिँ एक्टिभ
कतिपय, अब बिस्तारै बिस्तारै बोल्दै जाला होइन।
खोइ अब प्र्याक्टिस गर्छु।
प्र्याक्टिस। सो कहाँ बस्नुहुन्छ हामीलाई थोरै जानकारी गराइदिनु न।
अहिले चाहिँ म काठमाडौँ सामाकोसी मामाको कोठामा बस्छु होइन। अब घर चाहिँ मेरो पालुङ हो, अनि बसी बसाइ चाहिँ हामी हेटौडामा बस्छौँ, मामा घरमै हो।
अब चाहिँ के गर्नुहुन्छ, मामाको घरमै बस्ने हो कि
होइन, अब मैले यस्तो अवसर पाएर पनि फेरि म चुप लाएर बस्छु भने त झन् म कहाँबाट कहाँ पुगिहाल्छु होइन। अब गर्नुपर्छ।
केही गर्नुपर्छ?
हजुर।
गर्नुपर्छ। उसको चाहिँ कस्तो रहेछ भनेदेखि अब एकदमै दुःख घरमा पनि होइन, बाबा बितिसकेको पहिले नै, यो कुरो उसले भन्नुपर्ने, उसले चाहिँ नभनेको मैले भन्दै, जब मैले बुझेको छु नि त होइन। बाबा बितेको बिचमा मम्मी पनि त्यस्तै अब अलिकति रोगी रोगी, मम्मी पनि काम गर्न नसक्ने त्यस्तो टाइपको हुनुहुँदो रहेछ। अनि अलिकति ड्रिङ्कहरू पनि गर्ने मम्मी चाहिँ। अनि दुःख अब उसले चाहिँ बिचमा बाबा खसेपछि मम्मीलाई पनि उपचारको लागि खर्च पनि उसले जुटाउनु पर्ने, अब हुन्छ नि अब कन्स्ट्रक्सनको कामहरू गरेर लेबर कामहरू गरेर त्यस्तो पनि दुःख गरेर छ उसले। अनि भाइ बहिनीलाई पनि उल्टै भाइ बहिनीलाई पनि प्लस पढाउनु पर्ने, भाइ बहिनीलाई नै हेर्नुपर्ने, अनि मम्मीलाई पनि हेर्नुपर्ने। अनि बिचमा मम्मी बित्नु भएछ, मम्मी बितिसकेपछि चाहिँ अनि कहाँ जाने भन्दाखेरि अब ऊ मात्रै भयो, अब अरू त भाइ बहिनी मसिना मसिना होइन। त्यो भएपछि मामाहरूले चाहिँ मावलीबाट चाहिँ उहाँहरूलाई चाहिँ फेरि यता सपोर्ट गरेर उहाँ यता राख्नु भएको रहेछ। त्यो तरिका
मामाले चाहिँ सेवा गरिराख्नु भएको छ।
अहिले चाहिँ अहिलेको पिरियडमा चाहिँ त्यस्तो छ।
अहिलेको पिरियडमा चाहिँ त्यो भइरहेछ। सो कतिको खुसी हुनुहुन्छ अब बाबा मम्मीको साथ त त्यस्तै भइ नै हाल्यो होइन। सो मामा माइजूले कतिको चाहिँ छ त सपोर्ट?
मामा माइजूले धेरै सपोर्ट गर्नुहुन्छ। के भन्नुहुन्छ भने अब कहिले कसो मनै अर्कै हुन्छ क्या बाबा मामाको याद आउँदाखेरि, अनि कहिले कसो लेख्नु मन लाग्छ कि फेसबुकमा स्ट्याटस लेख्दाखेरि, अनि भान्जी हजुरले त अब हामीलाई सम्झिनु भएन रहेछ, हामीले त आफ्नै आमा बाउको माया दिएको थिएँ, अब आमा बाउको माया कमी गरेको थिइनँ, आज यस्तो भन्नुभयो भनेर भन्नुहुन्थ्यो। तैपनि मनै खिन्न लाग्थ्यो कि अब आफ्नो मम्मी बाबा नहुँदाखेरि अर्कै अनुभव हुन्छ। अब मामा माइजूले माया गर्नुहुन्छ, धेरै खुसी छु। हजुर
उहाँलाई चाहिँ अलिकति मनमा होइन यति धेरै माया गर्दा पनि अब स्टाटस त्यस्तो आयो,
भनेपछि
हो,
त्यो चाहिँ
मामा र माइजूहरूलाई चाहिँ त्यस्तो अलिकति इफेक्ट नपर्ने तरिकाले, पेच नपर्ने तरिकाले लेख्नु पऱ्यो नि त होइन।
कहिलेकाहीँ डायरीहरू लेख्नुहुन्छ कि हुन्न?
डायरीहरू लेख्दिनँ लेख्दिनँ।
कोर्नुहुन्न है।
हजुर
आज भयो, आज दिनभरिको कामहरू मैले यस्तो यस्तो गरेँ या दैनिकी भन्ने हुन्छ नि, त्यस्तो गर्नुहुन्छ?
पहिला पहिला चाहिँ लेख्न मन लाग्थ्यो, अनि त्यो काममा बिजी हुँदा हुँदा अनि थकित हुने क्या, थकित हुँदाखेरि अब त्यसै गयो सुत्यो।
सो अब गीतको कुराकानी गरौँ न है। गीत गाउनु भएको छ होइन, हुन त अब नेपाल आइडलमा गीत गाइराख्नु भएको छ, तपाईँलाई कुनै गाह्रो त होइन, तर पनि अब यस्तो वरिष्ठ वरिष्ठ मान्छेहरूसँग गीत गाइरहँदा सो कतिको डर भएको थियो त्यो बेलामा?
डर लागेको थियो नि। अब अहिले जाडो जाडो मौसम आइपुग्नु लागिसक्यो, अनि फेरि मलाई चाहिँ चिरचिर पसिना निक्लिरहेको क्या, के भयो होला कस्तो, अब मन पनि डराइरहेको छ, के भन्ने के भन्ने भयो कि।
स्टुडियोमा पहिलोचोटि छिर्दा नर्भस भएको थियो, नर्भस भएर एकदमै गाउन सकेको थिएन।
हजुर
अनि पछि फेरि भनौँ न पहिलोचोटि त्यसरी अब नर्भस के एकदमै नर्भस फिल, गाउनै नसकेको। अनि पछि चाहिँ प्र्याक्टिस गराएर फेरि स्टुडियोको सबै कुराहरू बताएर अनि दोस्रोचोटि चाहिँ अनि अहिले चाहिँ रेकर्ड सम्पन्न। अहिले
सुरुमा तपाईँले उहाँहरूले अफर गर्दा चाहिँ विश्वास गर्नु भएको थियो, पत्याउनु भएको थियो?
विश्वास भनेको म मान्छे यसो हेर्छु ओर्छु होइन, अब मलाई चाहिँ खोइ म आफैले थाहा छैन यो कसरी बिलिभ हुन्छ भन्ने कुरा के। यसो हेर्छु अनि हो कि होइन जस्तो लाग्छ, अनि त्यसपछि होला सायद हुन्छ। अब मेरो पनि धेरै दुःख छ, हुन सायद हुन पनि सक्छ।
विश्वास चाहिँ गरेको थिएन होला पहिलो सुरुमा होइन।
हजुर विश्वास चाहिँ लाग्दैन के भने सुभाष सरले अलिकति 2-3 दिन टाइम अलिक लेट गर्नुभएको थियो कि, त्यतिखेर चाहिँ यो सुभाष सरले के भन्नुभयो होला, यत्तिकै म त आज त भनिदिन्छु घर जानु पऱ्यो, यहाँ घरमा कस्तो यहाँ घर जानु मन लागिसक्यो, अब चाहिँ फोन गरेर भनिदिनु पऱ्यो सुभाष सर के हो पारा यस्तो यस्तो भनेर भनिदिनु खोजेको। फेरि सुभाष सरले बेलुकाखेरि कल गरेर भन्नुभयो बहिनी यस्तो यस्तो छ भनेर भन्नुभयो क्या सुभाष सरले।
अनि त्यहाँपछि फेरि
जे होस् हो रहेछ भन्ने त्यसपछि अलिक विश्वास चाहिँ लाग्यो।
हजुर अनि त्यसपछि विश्वास लाग्यो।
नेपाल आइडलमा चाहिँ कसरी आउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँको?
नेपाल आइडल भने मैले सुन्न त सुनेको थाहा पनि थिएन होइन, तर गीत चाहिँ गाइरहन्थेँ म।
नेपाल आइडल हेर्नु भएको थियो?
नेपाल आइडल मैले पोहोर वर्ष हेरिनँ।
हेर्नु भएन है?
हजुर अब हाम्रो घरमा चाहिँ
एकैचोटि नेपाल आइडल सिजन 2 मा आउनु
घरमा त्यतिखेर टिभी थिएन होला होइन, गाउँमा नेटहरू पनि छैन होइन।
टिभी थिएन, हाम्रो घरमा चाहिँ टिभीको प्रब्लम छ कि। हजुर नेट छैन, तर मेरो मोबाइलमा चल्दैन खोइ उता गाउँमा जाँदा।
तपाईँ चाहिँ कसरी त्यहाँसम्म पुग्नुभयो त नेपाल?
नेपाल आइडलमा चाहिँ मेरो साथी दिपक कालीराज थियो, दिपक कालीराज चाहिँ सिजन 1मा पनि आएको थियो। अनि त्यही दिपक कालीराजले मलाई सपोर्ट गर्यो, रमा तिमी यसरी नबस घरमा, तिमीसँग यति राम्रो कला छ, तिमी गएर देखाउनुपर्छ, तिमी के गर्नुपर्छ भनेर उसले सपोर्ट गर्यो। अनि सपोर्ट गर्दाखेरि ऊ र म सँगसँगै नेपाल आइडलमा आयो, अनि ऊ चाहिँ टप 60बाट आउट भयो।
नेपाल आइडल सिजन 2 मा तपाईँ सुरुमा अडिसनको लागि जाँदाखेरिका कुराहरू गरौँ न अलिकति है।
हजुर हजुर
सो कस्तो भएको थियो अब त्यस्तो त्यस्तो वरिष्ठ वरिष्ठ मान्छे, इन्दिरा म्याम होइन, न्यू सर, त्यसै गरी अनि हाम्रो काली सर हुनुहुन्छ, सो कस्तो भएको थियो?
अब त्यतिखेर नि डर लागेको थियो कि धेरै, अब हेटौँडामा त यसै पनि पसिना आइहाल्थ्यो होइन, झन् त्यो माथि झन् पसिना त चुहिएर के गर्ने, पसिना पुछौँ कि गीत गाउँ भइरहेको थियो कि त्यतिखेर हो भनेको।
तर हँसाउनु हुने रहेछ मान्छेले, त्यस्तो त्यस्तो डर लाग्थ्यो।
डर लाग्थेन अब पहिला सुरुमा है, अब अन्त गएर गीत पनि गाएको थिएन मैले, अब त्यहाँनिर एक्कासी जाँदाखेरि त डर लागिहाल्छ जस्तै हो भने, अब स्वर पनि कामे कामे जस्तो पनि लाग्छ है।
जब अब त्यो तपाईँ ओके हुनुभयो, फाइनल हुनुभयो, त्यतिखेर खुसी त बडो उफ्रिने काम भएको थियो होला।
धेरै खुसी थिएँ। घर गएँ, घरमा पनि एकदम माया गर्नुभयो क्या आमाहरूले नि, सबैले सपोर्ट गर्नुभयो। अनि आमा मेरो हजुरबा हजुरआमाले पनि आफ्नै आमा बाउको जस्तो माया दिनुहुन्छ। रमाइलो लाग्यो, खुसी लाग्यो। मेरो अब घरको परिवार भनेको मामा माइजू नै हो, घरको उहाँहरूलाई नै घरको परिवार ठानेकी छु होइन। अब उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ, उहाँहरूको खुसी नै मेरो खुसी हो जस्तो लाग्छ।
सर, आज गाउनुभएको गीत छ, सो थोरै सुनाउन मिल्छ हामीलाई?
मिल्छ।
मिल्छ नि है? सो
तिमी गाउँछौ कि म गाउँछु?
उहाँले गाउनुहुन्छ फर्स्टमा।
के होइन, एउटा अस्थायी मात्र गाउँ, दुईजनाले एकैचोटि गाइदिउँ ल। हुन्छ, त्यो गरिदिउँ ल सुरु।
कहिल्यै नछाड्ने दुःखले घेरिएको छ जिन्दगी, कहिल्यै नछाड्ने दुःखले घेरिएको छ जिन्दगी, थाप्लो माथि नम्लोले बेरिएको छ जिन्दगी, कहिल्यै नछाड्ने दुःखले घेरिएको छ जिन्दगी। Thank
अब
Thank you.
you.
चाहिँ यो दुःख पर जाओस्, हामी कामना गरौँ, सबैजनाको आशीर्वाद तपाईँमा लागोस् है।
हजुर।
जुन पीडा तपाईँमा छ त्यो गीत अनुसार मिलिरहेको छ र गीतबाट हामी बुझ्न सक्छौँ कि तपाईँमा कति धेरै पीडा छ भन्ने कुरा होइन त। सो मैले भनि नै सकेको छु, हामी सबैजनाको आशीर्वाद तपाईँमा लागोस् र अबका दिनहरूबाट चाहिँ जति पीडा थियो त्यो पीडा चाहिँ नहोस् है, यो चाहिँ हाम्रो कामना रहेको छ। सो अब अलिकति रमाइलो पनि कुराकानी गरौँ न होइन, तपाईँ ठुलो पनि हुनुहुन्छ, कतिको बोयफ्रेन्डहरू
अब त्यो बोयफ्रेन्ड भन्नुपर्दैन, अब फेसबुकतिर हेर्नुहोस् है जति पनि आउँछन्, अब सबैले एक्सेप्ट गर्ने कुरा आएन। अब को कस्तो के कस्तो थाहा छैन, अब बोल्यो ओऱ्यो अलिकति ओभर कुरा गऱ्यो भने चाहिँ रिस उठिहाल्छ कि के भएको खोइ।
बोयफ्रेन्ड चाहिँ अहिले चाहिँ छैन नि त?
छैन खोइ, छैन छैन
के थाहा
छ होला,
छ होला,
छैन छैन
हामीलाई ढाँटेको हो कि भा।
हामीलाई ढाँटेको हामीलाई ढाँटेको भयो
होइन होइन खोइ। अब मन पराउनु त सबै छन्, अब कसलाई बोयफ्रेन्ड भन्नु, सब हुन त सबै बोयफ्रेन्ड हो, बोयफ्रेन्ड पनि धेरै रूपले चिनिन्छ नि त।
जीवन लाइफ टाइमभरिको क्या
जीवन
खोइ अब खोइ खोइ कोही कोही चाहिँ सुरुवात हो कि जस्तो लागेको छ।
भेटेको छैन होला। कोही कोही चाहिँ सुरुवात है।
सुरु बनाऊँ जस्तो लाग्दैन अब त अहिलेको समयमा त डेट जाने कुराहरू।
अब बनाऊँ जस्तो भन्दाखेरि नि, यस्तो बनाऊँ भन्दाखेरि नि त्यस्तोमा केही सोचाइ आउँदैन। अब यस्तो कुराहरूमा अलिक ठुलो काम पर्दैन, भाइ बहिनीलाई मिस गर्छु कि। अब भाइ बहिनीको फ्युचर मेरो हातमा छ होइन, भाइ बहिनीलाई ठुलो बनाउनु, भाइ बहिनी मैले धेरै पढाउन नसके पनि उनीहरूलाई म जस्तै मेरो बहिनीले नि भाइले पनि गीत गाउँछ होइन, बहिनीलाई पनि मसँगै राखेर गीत सिकाउँछु, बहिनीलाई नि यसरी नेपाल आइडल पठाउँछु भन्ने त्यो सोचाइ छ कि उसलाई पनि ठुलो मान्छे बनाउनु रहर छ। अब उसले पनि धेरै मिस गरिरहन्छ मलाई, कहिले कसै म्यासेजमा भन्छ दिदी तैँले मलाई भुलिस् के हो, तैँले मिस नगर्दा धेरै रुनु मन लाग्छ भन्छ। ऊ रुन्छ कि बिहान पनि फोन गरेर रोयो अरे भन्नुहुन्थ्यो आमाले।
अब झन् गीत गाएको सुनेर गीत आउँदा झन् कतिको आँसु बग्ने होला, त्यो खुसीको आँसु हुनेछ त्यतिखेर चाहिँ होइन त।
हजुर
सो दुःखको आँसु पक्कै पनि हुने छैन, त्यो खुसीको आँसु हुनेछ।
हजुर एकदम अवश्य।
ओके, उहाँलाई चाहिँ कहिलेबाट तपाईँले चिन्नु थाल्नुभयो? नेपाल आइडलमा त गइसकेपछि सायद फर्स्टमा त नोटिस गर्नु भएन होला होइन,
मैले त्यही होइन, मैले चाहिँ त्यही नेपाल आइडलबाट ऊ गएपछि धेरै निकै पछि भनौँ न, उहाँहरूको चाहिँ त्यो नेपाल आइडलको अफिसियल पेजबाट चाहिँ त्यो अडिसनको उसको भिडियो आउट गरेको थियो कि।
त्यसपछि
त्यहाँपछि चाहिँ मैले ठ्याक्कै उसलाई चाहिँ त्यो भिडियो हेर्ने बित्तिकै मलाई यस्तो पनि भयो कि त्यो भिडियो हेरेर उसको दुःखको कहानी सुन्दाखेरि म आफै पनि रुको छु कि फर्स्ट टाइम होइन, पहिलोचोटि हेर्दाखेरि म आफू पनि रुको छु। मलाई भित्र मनदेखि नै एकदमै हुन्छ नि उसलाई टच भयो क्या।
के हो सुभाष सरलाई रुवाइदिने?
अनि
होइन सबैजना रुनु भयो अरे मेरो भिडियो हेरेर।
होइन, म मात्र होइन, सबैजना रुको छन्, सबैजना रुनु भएको छ होइन, उसकै अगाडि पनि कतिजना रुनु भएको छ होइन।
हजुर
त्यस्तो अनि मैले चाहिँ त्यहाँबाट चाहिँ उसलाई मैले नोटिस गरेर अनि चाहिँ यो बहिनीलाई एकचोटि भेट्नु पऱ्यो, के रहेछ उसको चाहिँ यो भित्रको एउटा चाहिँ हुन्छ नि रियालिटी के रहेछ भने त्यो अनुसारले मैले बुझ्न खोजेर चाहिँ अनि त्यहाँपछि चाहिँ अनि भेटेँ। भेटेपछि त्यसको मैले भिडियो हेरेको त्यो हप्ता दिनभित्रमै होला मैले उसलाई भेटिसकेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अनि हामी चिनजान नजिक एकदमै। अब म पनि उसलाई बहिनी नै ठान्छु, बहिनी ठान्छु, उसले पनि अब दाइ नै सोचेको छ होइन। हामी त्यस्तो कुनै पनि त्यस्तो नराम्रो दृष्टिकोणले होइन, हामी दाजुबहिनीको रिलेसन छ होइन। उसले पनि अब उसको पनि के उसले पनि भनेको छ अब मेरो दाइ छैन, तपाईँलाई दाइ भन्नु पाउँदा खुसी लाग्छ, त्यो कुरा सुन्दा मलाई पनि गर्व लाग्छ होइन। अनि त्यो एउटा हाम्रो त्यो कुनै पनि मेरो स्वार्थ छैन होइन, स्वार्थले होइन, उसलाई चाहिँ एउटा सपोर्ट, एउटा दुःख पाएको मान्छेलाई चाहिँ सपोर्ट गरौँ भन्ने। र मलाई पनि एउटा के भन्छ अलिकति आफ्नो दुःखभन्दा अरूको दुःखमै पीडा हुन्छ कि मलाई त्यो तरिकाले चाहिँ उसलाई त्यो त्यसरी सपोर्ट गरे हो। त्यस्तो कुनै स्वार्थले उसलाई भोलि उसको नाम लिएर म चलाउँला, भोलि उसलाई चाहिँ अगाडि लिएर म उसलाई लिएर म अगाडि बढौँला भन्ने पनि होइन होइन। उसलाई सपोर्ट, बस सपोर्ट मात्र त्यो तरिकाले चाहिँ गरे हो।
सुभाष सर यति राम्रो किन देख्नुभयो होला?
सुभाष सर, अब खोइ सुभाष सरलाई थाहा होला त्यो त। अब म त्यस्तो राम्रो नराम्रो हेर्दिनँ, अब दाइ हो होइन, दाइ चाहिँ
राम्रो हुनुहुन्न भन न।
होइन,
होइन राम्रो हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ होइन। अब किन हुनुभयो होला दाजु, किन भयो होला?
किन हुनुभयो होला? किन भयो होला?
तिमी
उहाँले गर्नुभएको क्वेसन है यो त।
त्यो चाहिँ अब खै म आफूलाई चाहिँ त्यस्तो राम्रो जस्तो लाग्दैन, तर अरूको दृष्टिकोणमा चाहिँ म अब त्यस्तो देखिन्छ होला। त्यसको लागि चाहिँ अब कसरी भन्ने, अब म एउटा नेचुरल यस्तै छु होइन। अब यतिको लागि चाहिँ अब राम्रो भन्न चाहिँ अलिकति जे होस्
ठिकै हो होइन।
त्यस्तो छु जस्तो चाहिँ लाग्दैन नि, तर पनि एउटा तपाईँहरूले त्यो भनिदिनुहुन्छ, त्यो पनि एउटा खुसीकै कुरा हो।
आफैलाई कोही पनि राम्रो लाग्दैन भन्छ नि होइन, आफैले आफैलाई चाहिँ सायदै मन पराउँदैन रे, आफूलाई चाहिँ म या ब्युटिफुल छु या ह्यान्डसम छु भन्ने कुरा हुँदैन रे क्या।
हजुर हो सायद, हजुर हो
तर पनि यस्तो कुरा धेरै सुनेको छुइनँ मैले, आज तपाईँको मुखबाट मात्रै हो। छैन।
होइन। तर प्रायः जस्तोले त रूपको घमण्ड पनि गर्छ कि अनि सबैले गर्छन् कि रूपको घमण्ड। अब हामी त अलि राम्रो छैनौँ होइन, ठिकै छ हामी। अब
तपाईँ पनि बहुत ब्युटिफुल हुनुहुन्छ कि,
कहाँ ब्युटिफुल, नाक यस्तो थोप्छ ह, के गर्नु, नाक थेप्चो भएर अलिक चुच्चो भइदिए भए हुन्थ्यो कि जस्तो लाग्छ कि कहिले गर्छ त के भयो होला।
तपाईँ साँच्चै कमेडी पनि खतरा गर्नुहुन्छ कि।
तिमीलाई चाहिँ त्यो के अरे ऊ हुनु मन लाग्छ, छेत्री बाहुनी हुनु मन लाग्छ नाक चुच्चो?
अनि होइन छेत्री बाहुन त होइन, अब म तामाङ हो, तामाङै ठिक छ होइन, नाक चाहिँ अलिक चुच्चो भइदिए हुन्थ्यो कि।
नेपाल आइडलको के कुरा चाहिँ धेरै सम्झिराख्नु भएको छ अहिले?
नेपाल आइडलको कुरा सबैभन्दा मिस गर्ने भने रमा, मेरो सरहरूले गुरुहरूले भन्नुहुन्थ्यो, रमा तिमीसँग कला छ, तिमी राम्रोसँग गर, तिम्रो फ्युचरको कुरा हो, तिमी नेपाल आइडलबाट आउट भए पनि केही छैन, तिमीले राम्रो कुरा राम्रो काम गर्नुपर्छ, यही हो भनेर त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो कि सरहरूले। धेरै नै मिस गर्छु। अनि साथीहरूलाई पनि धेरै मिस गर्छु। अब साथीहरूले त खोइ मिस गर्नु हुँदैन के भयो उहाँहरू साथीहरू।
मिस गर्नुहुन्छ होला उहाँहरूले पनि होइन?
साथीहरूले मिस गर्दैन होइन?
अँ त नि, अब मिस गर्ने भने अब तृष्णा श्रेष्ठले पनि गर्छ।
तपाईँ नजिक हुनुभएको सायद मिस गर्नुहुन्छ होला नि।
हजुर हजुर
ओके, सो हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा चाहिँ thank you भन्नुपर्ने थुप्रैजना हुनुहुन्छ होला होइन? सो यो अवसर पनि म यहाँबाट जोडाइदिन्छु तपाईँलाई, प्लिज thank you कसलाई भन्नु छ नछुटाइकन भन्दा हुन्छ।
अब thank you भन्नुपर्दा म प्रायः सबैलाई भन्छु, अब सबैको नाम त मलाई कण्ठ हुँदैन होइन। फेसबुकमा मलाई सबैले अब धेरै जसोले बहिनी मान्नुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र विशेष गरी मेरो सुभाष चामलिङ दाईलाई र रामकाजी राई, हजुर रामकाजी राई दाईलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल आइडललाई भने नेपाल आइडलले गर्दाखेरि म आज हजुरहरूको माझमा यसरी बोल्न पाएकी छु होइन, रमाउन पाएकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब नेपालमा हुनेहरूलाई, विदेशमा हुनेहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई सपोर्ट माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति मिठो बोल्नु। कसलाई के भन्नु छ?
म त अब फर्स्ट अफ अल त तपाईँहरूलाई होइन, अब सङ्गाली के के अरे सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्ण र तपाईँहरूको टिमलाई र विशेष गरी हजुर सिर्जना अनि हाम्रो क्यामराम्यानको भाइ नाम दिनेश हो, दिनेश भाइ, तपाईँहरूलाई एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको अमूल्य समयलाई उ गरेर यहाँ थोरै हामीसँग यहाँ आएर थोरै हाम्रो केही कुरा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि विशेष गरी तपाईँहरूलाई धन्यवाद।
सैघाली खबर दिनेश।
र अरू भनेको अब सम्पूर्ण हामी अब हाम्रो जति पनि अब यो भिडियो हेरेर होइन एउटा सपोर्टको एउटा चाहिँ एउटा सल्लाह सुझाव प्रतिक्रिया दिनुहुने सम्पूर्ण महानुभावहरूमा पनि thank you भन्न चाहन्छु।
ओके, तपाईँले जुन गीत भर्खरै मात्र गाउनुभएको छ र गीत सफलताको धेरै धेरै शुभकामना छ। स्पेसली उहाँ त पुगि नै सक्नु भएको छ, स्पेसली तपाईँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर thank you, thank you, thank
Thank you so much.
ल thank you.
you.